यो लगभग दुई तिन, आजको 3-4 दिन हुन लागिसक्यो यो काट्ने, खोल्चाउने, सुकाउने गरेर।
सरिता मल्ल भ्लग्सको अचार।
त्यति लामो।
धमाधम प्याकिङ कार्य सुरु हुँदैछ है।
ए, म धनियाँ होइन, लसुन हो, लसुन।
के हो त्यस्तो डायलग हुन्छ? हेलो साथीहरू, गुड मर्निङ, नमस्ते सबैलाई, स्वागत छ मेरो नयाँ भिडियोमा। I hope सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा मैले फेरि पनि नयाँ भिडियो सुरु गरिसकेको छु साथीहरू। म चाहिँ सरिता मल्ल। अनि साथीहरू, आज चाहिँ मैले फेरि 2-4 दिनपछि कलेजदेखि भ्लग स्टार्ट गर्दैछु। साथीहरू, हाम्रो कलेज पहिला 6:30 बजीदेखि लाग्थ्यो नि त जाडोमा। अहिले पनि जाडै छ, तर माघ 15देखि चाहिँ फेरि 6 बजे लाग्ने गरेको छ। फेरि त्यही भएर चाहिँ अलि अँधेरो छ साथीहरू। त्यही पनि हाम्रो फर्स्ट पिरियड हुन्न र अझ अहिले त सेकेन्ड पिरियडमा आएको भएर अब अलिअलि उज्यालो छ, नभए त अँधेरै हुने रहेछ। म चाहिँ आज अलि छिटो आएको थिएँ, त्यही भएर भ्लग स्टार्ट गरिहालेँ साथीहरू। अनि अब हाम्रो 25 गतेदेखि चाहिँ सेकेन्ड इयरको इक्जाम छ, अनि फेरि कलेज बिदा हुन्छ जस्तो लागिरह। अब हेरौँ के हुन्छ। अनि आज चाहिँ 24 गते, आज चाहिँ लास्ट दिन माघको भनेर भ्लग स्टार्ट गर्दैछु साथीहरू। म चाहिँ होइन, मेरो साथीहरू कोही पनि आएनन्, अहिले आउँछन् होला। म चाहिँ त्यही भएर भ्लग स्टार्ट गर्दैछु। सीता त आइसकेको रहेछ नि त्यता, हेर त है, हेर न मुख छोयो किन आज। अहिले पछि त बोल्थ्यो त, आज बोल्नु मन छैन के तिम्रो हो? हँ? के भयो अरे?
कति बेला आयो?
म नि भर्खरै आएर छततिर गएको थिएँ, देखेनौ?
नै, मैले माथितिर हेर्दै हेरेँ।
म छतमा थिएँ। तिमीलाई मैले एउटा चिज ल्याइदिएको छु। यो हे, के होला यो? मैले पनि भरे छैन दुइटा खान।
भर्ने हो? तिमीले सिफारिस मगायौ?
सिफारिस नदिनुहुन्छ अरे भन्थ्यो अरे। स्कलरसिपको फर्म साथीहरू, हेरौँ के कस्तो हुन्छ। हाम्रो कलेजमा स्कलरसिप खोलिरहेछ, भरौँ कि भनेको हो। पर्ने चान्स त केही छैन जस्तो लाग्छ, त्यही पनि 20 रुपियाँ लाग्छ अरे, थाहा कि नै? अँ, खास त नलाग्नु पर्ने के अरे, 20 रुपियाँ के को लागि उठायो भन्ने हो। 20 रुपियाँ लाग्छ, अब डकुमेन्ट पनि चाहिन्छ के के हो त्यहाँ। मैले पनि भरे छैन के अरे। अलि सल्लाह गर्नु पर्ला, अरूले त भऱ्यो होला नि। तिमी के गर्ने हो?
के ऊ चाहिन्न अरे?
नागरिकता सागरिता त्यो नचाहिन्न के।
वडा चाहिन्न अरे?
के अरे वडाको सिफारिस? अँ, नभए नि हुन्छ भन्थ्यो के अरे। डकुमेन्ट छ अहिले?
यहाँ कहाँ ल्याएको त अनि मैले?
अनि भोलिदेखि कलेज बिदा होला, अनि कहाँबाट कहिले गर्ने त?
तिमीले ल्याऊ।
मैले ल्याएन, मैले त मोबाइलमा फोटो छ, त्यही भएर प्रिन्ट गर्नु पनि सक्छु। ल, हामी यहाँ हाम्रो अहिले टोइलेट चाहिँ खाली छ होइन। हाम्रो दुईजना हाम्रोभन्दा सिनियर मान्छेले के भन्छन्? दाजु, दाइ, दाइ, अनि साथी भनिन्छ दाइ। उहाँ चाहिँ अस्ति हाम्रो भ्लगमा आइसक्नु भएको छ नि, नाम भनिदिनु त एकचोटि ट्याक्कै। हजुरको त्योमा नाम आएन होइन भ्लगमा? आहा।
नाम चाहिँ सुन्नु भएन, तपाईँ सुन्नु भएन।
मैले सुन्नु त्यो रेकर्ड गरेर नाम भन्नु न ल, नाम भन्नु न हजुर।
अरू सबै चाहिँ नाम मात्रै भयो, नाम मात्रै। नाम कृष्ण बस्नेत।
कृष्ण बस्नेत।
भेरीगङ्गा नगरपालिका।
ए, अहिले कृष्ण बस्नेत ठ्याक्कै याद आयो हो, हजुरले कमेन्ट गर्नु अस्ति भिडियोमा। अनि उहाँ चाहिँ हाम्रो नयाँ साथी आउनु भएको छ।
हेलो, हाई।
ल, सुरुमा चाहिँ हजुरको नामदेखि सुरु गरौँ है।
मेरो नाम महेन्द्र थापा मगर।
हजुर।
घर लेकबेसी 5, दशरथपुर।
मगर हो नि हजुरको? मगरको बोली यस्तो राम्रो हुन्छ नि, एकदम नक्कली नभए केही आउँछ जस्तो लाग्छ हजुरमा, केही कविता गीत आउने केही छ कि?
होइन, मलाई यस्तो साइडै छ भने केही छैन, हेर्नुहोस्, म पनि ट्राई गर्नेछु। अहिले चाहिँ केही छैन है। जस हजुरसँग चिनजान गर्ने मौका पाएँ होइन। हजुर घर कहाँ भन्नुभयो?
मेरो चाहिँ यता बराताल, पश्चिम।
बराताल पश्चिम हो।
हजुर।
ठिक छ। म समय र मौकाले हुन्छ होइन, जान पहिचान परिचय। सो त्यसैले आज धेरै खुसी लाग्यो हजुरलाई, बहुत बहुत धन्यवाद छ। बाँकी कुरा अर्को भेटमा होला।
हजुरहरूको फोर्थ इयरको टुर जाने कुरा भइरह?
हजुर, हजुर।
कतातिर जाने भइरह?
हामी इलाम जाने भइरहेछ।
पैसा उठाउनु पर्छ कि नै?
पैसा उठाउनु पर्छ।
हामीले जुन कलेजले पनि काटिरहेछ, कलेजले हालिदिन्छ।
कलेजले हाल्ने, कलेजले पनि हाल्ने, तर कलेजको मात्रै पैसाले हामी जान्नु। हामी पुग्दैन नि।
पुग्दैन है?
कलेजकोले त गाडी मात्रै हुन्छ नि त, हो कि नै?
हो, बिल्कुल, गाडी
कलेजले मात्रै। बढीमा दुई, दुई, ढाई,
हजुर, मेजर एउटै हो?
नै, उहाँको पनि सोसल हो।
Major social?
हजुर, हजुर। हामी एउटै हो।
मेरो पोलिटिकल। मैले अस्ति नै भनिहालेँ त।
अनि मेजर एउटै कहाँबाट भयो त नि? ल, ल, हुन्छ, हजुरसँग पछि भेट्दै गरौँ, हामी गएको है। ओके, अब हामी चाहिँ यता हाम्रो आज होइन, 2-3 दिन भइसक्यो नि गेम भएको कलेजमा। यो गेम चाहिँ फाइनल कहिले हो के? हिजो पनि फाइनल, अस्ति पनि फाइनल भनेर सुनेको थिएँ। यतातिर हाम्रो गेम अलिअलि चलिरहेछ। अनि आज पनि त खेलिरह नि त। अब जानु पऱ्यो यसो न गेम हेर्न। अहिले प्लेयर खाली नै छ। आज घाम मधुरो लागिरह नि। हेलो निर्मलाजी, के छ खबर?
हाम्रो हिरा सिंह भने हिराजी के छ खबर?
ठिकै छ।
गेम हेर्न आइदिनु भयो पुरै, कस्तो चलिरहेको यहाँ? गेमै छैन के गेम हेर्नु?
गेम अब स्टार्ट हुँदैछ एकछिनमा।
A few moments later.
साथीहरू होइन, आमामा आज घाम कस्तो डर लागेको, अहिले 1 बजिसक्यो क्या। अनि अघि बिहान आधा भिडियो मैले कलेजदेखि स्टार्ट गरेको थिएँ है, त्यहाँबाट चाहिँ कलेजबाट आएर खाना बनाएर खाएर खाँदा त अहिले यति भइसक्यो, किनभने आज म एकदम बिजी छु। बिजी साथीहरू, के के कारणले बिजी छु भन्ने कुरा मैले हजुरलाई देखाउने छु होइन। आज चाहिँ मेरो एकदम काम छ, 2-4 दिन भइसक्यो यो कामले म एकदम व्यस्त छु, व्यस्त। के काम भन्ने कुरा हेर्नुहोस् यहाँ। मुला कति छ यहाँ पनि मुला, खुर्सानी, लसुन, अझ अदुवा त तल राखेको छु मैले हिजो सुकाएर होइन। यो लगभग आजको 3-4 दिन हुन लागिसक्यो यो काट्ने, खोल्चाउने, सुकाउने गरेर बहुत टाइम लाग्दैछ। अलिकति होइन साथी, 10 केजी मुला, 10 केजी मुला मात्रै 10 केजी। अब अचार हाल्नलाई आज म व्यवस्था गर्दैछु, यहाँ के के हुन्छ।
के हो?
के होला यो मुला?
ए आमा, अचारको लागि हरियो खुर्सानी, लसुन, मुला, त्यहाँ पनि मुला।
थोरै कहाँ हो र?
आज अचार विशेष हो क्या हो?
आज अचार अब म पनि उ गर्नु पर्यो, अचार बिजनेस गर्नु पर्यो के। कस्तो होला?
के हो तिम्रो ब्रान्डको नाम?
सोचे छैन है, के राखौँ?
सरिता मल्ल भ्लग्सको अचार।
त्यति लामो
भ्लग्स अचार।
अलरेडी यहाँ अचार छ अरे, यहाँ पनि छ, तर घर छ र अचार खाएर खा हो र। यो बाटामा के के छ फोहोर गरेर भनेर मैले यहाँ ल्याएको कि उठाएर उठाएर बाटामा लैजाने हुन्छ।
मुलाहरू सबै?
अँ मुलाहरू
हालौँ त अनि।
बाटा पनि यो बाटा भरिन्छ कि भन्ने हो, भरिन त्यस्तो फिजाउन। म एक्लै होइन, हामी यहाँ तिनजना लागेर यहाँ कम छ। यहाँ साथीहरू हेर्नुहोस्, अस्ति काटेको थिएँ मैले खुर्सानी, कम बास्तो भएर उतै छेउको चाहिँ आज काटेको। लसुन पनि आज ल्याएको, अलि राम्रोसँग है, राम्रोसँग हेरेर अलिअलि फोहोरहरू कपालहरू हुन्छ नि त, अनि अलिअलि त्यो चाहिँ ओलिनु पाएन, अब जे पोस हालिदिने हो, कस्तो हुन्छ भन्ने हो। मुलाको अचार यसपालि हो मैले हालेको, यति धेरै पहिला चाहिँ हालेको थिएन। आजको काम चाहिँ मेरो यही छ साथीहरू, गर्मीले मारिसक्यो, गर्मी दिन लागिसक्यो।
यसलाई धोइदिने हो कि अझ?
धुन्छन् अब। हेर्नुहोस् हेर्नुहोस्, बाटा भरिन्छ कि नै हाम्रो। नबोलेर क्या यत्तिकै छिटो छिटो गराउने भने गराउने। साथीहरू हेर्नुहोस् त, यति चाहिँ भयो मुला। ए तर 10 केजी किन्दा चाहिँ 10 केजीभन्दा बढी चाहिँ होइन, काटकुट गराउन चाहिँ अलि नहोला, 1-2 केजी चाहिँ घट्यो क्या। मुला एक बाटा भइसक्यो, लगभग एक बाटा आधा बाटा भइसक्यो। अब खुर्सानी र लसुन चाहिँ उठाउँदैछु म, यहाँ चाहिँ अलिक फोहोर हुनसक्छ कि, त्यही भएर यस्तो छानेर उठाउनको। अदुवा पनि छ यति यति तल काटिराखेको। मैले तेलहरू सबै तताइसकेँ अब। अनि के अरे त्यसको नाम, तोरी पिन्न बाँकी छ, अहिले गएर पिनेर हाल्नुपर्छ। उचाली नसक्नु भयो त टाउको हाल्नु पऱ्यो। अहिले खाएको भात निस्किन आयो क्या, मेरो हेल्प गरिदेऊ त, कोही छ कि?
के हेल्प?
बिजायो त।
होइन।
अचार आयो अचार। ए तलमाथि गर्दा गर्दा अहिले फुत्केला है ख्याल खेल्नु। तेल यहीँसम्म बास्ना बास्ना नै गर्नु तोरी र साथीहरू म चाहिँ यहाँ तलाएर अब यो अदुवा हाल्दैछु है। यो अदुवा यति भयो त नहाल्नु। साइड लगाऊँ। तोरी धनियाँ र ऊ यति छ पुग्छ कि नै भन्ने हो। पहिला के भन्नु, तोरी आधा केजी तोरी हो, पुग्छ कि नै? गरिदिनु पऱ्यो। मेरो छोटो हातले भ्याउँछ त यो? लम्बा हात चाहिए, लम्बा हात आवश्यक पर्यो। अब यसमा दुई हात यो मसला पुग्छ कि पुग्दैन भन्ने लागिरहेको मलाई।
ओ बाफ्रे वाह, यो नुन पनि चाहियो त साँच्ची। नुन पनि थोरै तिनीहरू पुग्दैन होला, कमिलै हुन्छ पछि नुन अलिक धेरै हाल्नुपर्छ होला। मेरो हातले दुःख पाउने भयो। ए अन्त बेसार, बेसारमा तेल हाल्नु पऱ्यो। अहिले त फिलाइरह मलाई कहीँ ठुलो कार्यक्रम भोजको लागि बनाउला जस्तो आयो। म थोरै गरेर मान्छे जिन्दगीको फर्स्ट टाइम एक्सपिरियन्स, फर्स्ट नहुँदा सेकेन्ड त काँटो हुन्छ। ल है साथीहरू, अचार बन्दैछ, निकै उ भएछ त। कति खर्च होला यो मेरा बाबरे, यत्रो हाल्दा कति खर्च भयो हिसाब जोड त?
कति भयो?
10 केजी मुलाको जोड, खुर्सानीको जोड, लसुन, अदुवा, तेल, नुन, खुर्सानी, त्यसपछि लास्टमा मेरो मेहनत। तिम्रो पनि छ यसमा। अरूमा त्यति हेल्प नगरे नि तिमीले यति अचार बनाउनुमा चाहिँ हेल्प गर्यो है, त्यसको कारण के होला?
तिमीलाई दुःख हुन्छ भनेर।
बाफ्रे, सकिन रहन्छ अचारको बिजनेस गरेर भन्ने मैले थाहा पाइसकेँ। एक हाल्नु चाहिँ 2000 लगाउनु पर्ने भइसक्यो है। 2 प्याकेट तेलको त केही ऊ नै भएन त हौ, भ्यालु नै भएन त। हुन त 5 केजीलाई एक प्याकेट कहाँ पुग्छ, पुग्दैन। कस्तो देखिया छ साथीहरू अचार? त्यहाँबाट खाउँ खाउँ देखिरहेको कि नै? हेर्ने मान्छे पानी आइरहेको नै मुखबाट भन्ने हो। एक्सर्साइज डर भइरहेको मेरो हात। नुन टेस्ट गर त।
पानी बोतल पुऱ्याउनु।
मेरो यस्तो हात त पुर्याउने मैले। मसला कति भयो यो देखिया?
मेरो टेस्ट हानिदिन्छु म।
नुन त लागेन पक्कै पनि, मैले थाहा पाइसकेको छु।
ल्याउ न।
कति है नुन लागेन, नुन थप कति। मेरो यहाँ हात अब बन्द भइगयो दुइटा हात। धमाधम प्याकिङ कार्य सुरु हुँदैछ है।
धेरै हुन्छ अचार।
खुर्सानी पनि थप्या हो, अनि अदुवा लसुन थपेपछि अनि धेरै हुन्न त। मैले त हिजो यत्तिकै नापेको थिएँ। अर्को बट्टा पनि खाली गर्नुपर्छ जस्तो छ।
पहिला त्यसलाई किलेर खाँदेर हाल न।
नखाँदा म राम्रो हुनु होला।
चिकिलो हुन्छ त अरे खाँदेर हाल्यो।
खै त अब होला हाले। फाइनल्ली साथीहरू अचार हालेर सकियो, देख्न सक्नुहुन्छ। एउटा दुईटा तिनवटा बट्टामा मेरो हात यहाँ कुम्दिसक्यो यहाँ मोल्दा मोल्दा। यति भयो साथीहरू है, धेरै भएन नि, धेरै भएर कति केजी छ? अब चाहिँ यसलाई घाममा लगाएर सुकाउनु पर्ने हुन्छ, छतमा राख्छौँ हामी चाहिँ। अनि यसमा तेल पनि हाल्नुपर्छ है, हाल्नुपर्छ। यहाँ 3 प्याकेट तेल ल्याएको पुगेन, 3 प्याकेट ल्यायो नि। अब फेरि अब यसमा तेल थप्नु पर्ला पछि। अहिलेको लागि चाहिँ हामी यसलाई छतमा राख्छौँ। आजको हाम्रो भिडियो चाहिँ अचार स्पेसल भयो साथीहरू। अब जाम छतमा राखौँ पहिला यसलाई।
लामो बट्टा देखाउ न।
ए यो गर्नु छ त, योभन्दा यो गर्नु छ क्या, धेरै खाँदै हो। लम्बावाला बट्टा बलियो भयो त अहिले त। कसै हो यो चाहिँ स्पेसल स्पेसल मान्छेलाई हो यो चाहिँ। कसलाई होला, को होला त्यो मान्छे पाउने होला। यो पनि स्पेसलै हो खाना पाउने मान्छे। ल जाम जाम, आफ्नो भारी लिएर जाम है। छोराछोरी छोराछोरीभन्दा बढी सेयर गरी गरी गराएको अचार। मै छोरी सुन्दरी कसरी बनाऊ अचार, यता भाँडोमा भइरहेछन्। ओहो घामले पोलो त आउनु बित्तिकै गर्मी पनि लागिसक्यो कति छिटो।
अचार त
यो छतमा अचारै अचार छन्। आज घरबेटीको अचार निकालेर हेर नि अर्को यहाँ त टन्न, यसमा चाहिँ टन्न तेल हालेछन् कि यस्तो तेल त हाल्नुपर्छ र?
यस्तो तेल त के ठिक भयो?
तर तेल धेरै के टन्न हालेपछि बिग्रिन्न भनेर क्या धेरै टाइमसम्म। छिटो खाने भए चाहिँ धेरै हाल्नु पर्दैन नि। ओइ फुत्की भन्दा फुत्की गर्ने।
ल।
जोगाउनु पऱ्यो न। Thank you so much लम्बावाला ल्याइदिएकोमा। लम्बावाला अलिक टाढा राखौँ है। यस्तो सजाएर राखिदिउँ न, कोही हेर्नेले नि यसो यस्तो गरोस् के। ल, कस्तो भयो डेकोरेसन? होइन, लम्बावाला बिचमा राख्छु यसलाई, अलि पछाडिको अलि भयो क्या, सानो भयो नि। ल, हाम्रो अचार पसल यहाँ हुँदैछ बिजनेस स्टार्ट। यसो अचार खाने कन्ट्याक्ट गरिहाल्नु होला आफन्तहरूले। एउटा कुरा भन्छु भने मैले तिमीलाई ठ्याक्कै तिमीलाई सुहाएन नि, अमला देशी खान्छौ कि नै? अस्ति के अरे कलेजमा क्या हिजो साथीहरूले त्यही भन्दै थियो, अमला देशी नखानु है भन्दै थियो। मैले त्यो चाहिँ भन्नु लागेको, तिमीलाई सुहाएन। अमला देशी नखानु, तर मैले बनाएको त देशी खानु सक्छु। खै यता पछाडि फर्क्यौ त, तिम्रो लुक्स कस्तो लागिरह आफ्नो लुक्स देखेर? देखेको कि नै?
जिग्रिङ होला।
एउटा डायलग भन त, एउटा डायलग यस्तो।
हे शङ्कर हो शङ्कर।
यो डायलग सुहाउनु न, अर्को गुन्डाको डायलग सुहाउँछु तिमीलाई।
हे शङ्कर हो शङ्कर।
शङ्कर हो नै के?
के त नि? हे चट्टान फुटेर निक्लिएको म फलाम हुँ, फलाम।
यो त विराज भट्टको डायलग हो।
हे म धनियाँ होइन, लसुन हो लसुन।
के हो त्यस्तो डायलग हुन्छ? ल त साथीहरू, हाम्रो अचारको टेन्सन थियो खत्तम भयो साथीहरू, अचार हाल्ने काम होइन, अब जे जस्तो हुन्छ खाइन्छ बनाइसकेको। अनि साथीहरू, आजको मेरो अचार स्पेसल भिडियो चाहिँ यति नै गर्न चाहन्छु म। अनि हजुरलाई मेरो अचार भिडियो चाहिँ के कस्तो लाग्यो आफ्नो यस्तो प्रतिक्रिया दिनुहोला साथीहरू। अब चाहिँ अर्को भिडियोमा भेटौँला, त्यतिन्जेलसम्मको लागि बाई बाई।